भुक्सो चिराकाङ्गा सेवारो। सर्वप्रथम यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका विभिन्न संस्थामा आबद्ध रहनुभएका पदाधिकारीज्यूहरू र यस कार्यक्रमका तुम्ब तरेवा हाम्रो दिलीप फुरुम्बो सर। म दिलीप फुरुम्बो सरलाई उहाँको आजभन्दा 10 वर्षभन्दा अगाडि होला उहाँको जुन एउटा पालङको निकाल्नु भएको थियो, त्यो म त्यति बेला हामी त्यो घुमाउने क्यासेटमा सुन्थ्यौँ र आज धेरै लामो समय पश्चात उहाँलाई प्रत्यक्ष भेट्न पाउँदा म अघिदेखि नै एकदम हर्षित भएको छु। यसकारण उहाँसँग एउटा पोज फोटो पनि लिइसकेको छु। र यो समय सन्दर्भ सबैभन्दा ठुलो कुरो के भनेदेखि हाम्रो उपलब्धि इतिहासतिर जाँदा अलिकति लाभै हुन्छ। जस्तै श्रीजङ्गा जुन उहाँ लिपि लेख्नुहुन्थ्यो, यहाँ प्रचार प्रसार गर्नुहुन्थ्यो, तर राज्यले उहाँलाई नेपालबाट निर्वासित गरेर सिक्किममा पुर्याएर सिक्किमको सरकारसँग तालमेल गरेर उहाँलाई हत्या गरिएको भन्ने कुरा तपाईँ हामीले इतिहास पढिरहेका छौँ। यसै गर्दाखेरि आजभन्दा 400 वर्ष अगाडिदेखि नै हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कार र हाम्रो संस्कृतिहरूमा राज्य पक्षबाट दमन हुँदै आएको कुरा तपाईँ हामीले इतिहास पढिसकेका छौँ। तर अहिले समयले साथ दिएको छ। एउटा कुरा सुन तिलको तिल बक्समा राखियो भने त्यसको केही सौन्दर्यता आउँदैन। तर सुनलाई जसरी आज यहाँ हाम्रा आमा दिदी बहिनीहरूले गहना गुडिया बनाएर लगाउनु भएको छ, उहाँले कति राम्रो सुहाएको छ। त्यसै गरेर हाम्रो भाषा हामी बोल्दै आयौँ, हामीले आफ्नो भाषा बुझ्दै आयौँ भने हाम्रो संस्कार संस्कृतिहरू पनि हराउने थिएन र हामी अलमल पनि हुने थिएन र हाम्रो अवस्था यस्तो पनि हुने थिएन। जस्तै उदाहरण जापानलाई लिउँ, कोरियालाई लिउँ, चाइनालाई लिउँ, उहाँहरू जन्मिँदादेखि नै आफ्नो भाषा पढ्नुहुन्छ, आफ्नो भाषा लेख्नुहुन्छ, आफ्नो भाषाबाट पिएचडी गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू आज विश्वमा सबैभन्दा सर्वोत्कृष्ट उन्नतिको शिखरमा पुग्नुभएको छ। तर तपाईँ हामी आफ्नो भाषा बोल्न पाउँदैनौँ, आफ्नो भाषा लेख्न पाउँदैनौँ, र अर्काको भाषामा हामी एक्जाम दिन्छौँ, लोकसेवा दिन्छौँ, सबै कुरामा पास हुन्छौँ, मौखिकमा फेल हुन्छ। यो देशको स्थिति त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँ हामीले हाम्रो जुन यो भाषा याक्थुङ भाषाबाट जुन बोर्ड फर्स्ट लिएर हाम्रो किराँत याक्थुङ चुम्लुङको झापा जिल्ला अध्यक्ष सेस्याङ फ्याकज्यू जुन बोर्ड फर्स्ट हुनुभएको छ, यो उहाँ सेस्याङ फ्याकज्यू मात्रै नभएर हामी सम्पूर्ण याक्थुम्बाहरू एउटा खुइकिलोमा आएका छौँ र यो उहाँको बोर्ड फर्स्टलाई तपाईँ हामीले केवल सम्मान र खादा मात्र ओढाएर होइन, भोलिदेखि उहाँले जानेको ज्ञान, उहाँले बुझ्नुभएको कुरा, उहाँले सिक्नुभएको सिप तपाईँ हामीले पनि सिक्नुपर्छ र त्यो सम्मानलाई सदुपयोग हुन्छ। केवल आज आयो, सम्मान गर्यो, भोलिदेखि आफ्नै त्यही पेनिवा भाषा बोलिरहेको छ, त्यही आफ्नो भाषालाई वास्तै गरौँ, आफ्नो सामजिक बोल्दैनौँ, मुन्धुम बुझ्दैनौँ भने हामी के राख्छौँ? त्यसले गर्दाखेरि म यहाँलाई विनम्र एउटा सल्लाहकारको नाताले के अनुरोध गर्न चाहन्छु भने यहाँ जे जति उपस्थित भएका छौँ, हामीले जानी नजानी हाम्रो घरको छोराछोरीहरूलाई आफ्नो भाषाबाट पन्ना फेटे नातेरे थोखाने यो बेगे भनेर अलिअलि हामीले अभ्यास गरायौँ भने त्यो भोलि आज नभए तापनि निकट भविष्यमा त्यसले उज्जवलता ल्याउनेछ। यसै गरेर अहिले हाम्रो नामहरू सबै पेनिवा भाषाबाट प्रसाद, बहादुर, माया यसो राखिएको छ। यसले गर्दाखेरि हाम्रो नामहरू पनि आफ्नो भाषाबाट राख्दै गयौँ भने त्यहाँबाट हामी उत्थान हुन्छौँ, अलिकति हाम्रो टेवा पुग्छ। यसले गर्दाखेरि अहिले हाम्रो एउटा माहौल आएको छ। हाम्रो नाम, मेरो नाम सूर्य प्रसाद भए तापनि अब मेरो याक्थुङ भाषाबाट पनि उपनाम राखेर आफ्नो भाषालाई अगाडि बढाउने भन्ने एउटा माहौल आएको छ। यो माहौलमा यहाँ सबैजनालाई सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। यदि आफ्नो भाषाको प्रति माया छ, आफ्नो संस्कार र संस्कृतिप्रति गर्व छ भनेदेखि हामी तपाईँ सबै यसमा लाग्नुपर्छ। र यता हाम्रो जुन याक्थुङ चलचित्र कर्मीहरू हुनुहुन्छ, उहाँहरूले हामीले धेरै अहिले याक्थुङ चलचित्रहरू हेरिसकेका छौँ, बुझिसकेका छौँ, तापनि हामी हेर्छौँ हेर्छौँ र निस्केपछि त्यो बिर्सिन्छौँ। यसले गर्दाखेरि त्यो करिब 3 घन्टा, 1.5 घन्टा, 2 घन्टा लगाएर हेरेको पनि केवल मनोरञ्जनमा मात्रै भएको छ। यसले गर्दाखेरि त्यो कुराहरू त्यहाँबाट सिकेर आएर हामीले घरमा प्रयोग गर्ने र हाम्रा चलचित्र कर्मीहरूलाई होस्टेलमा आएपछि हामी तपाईँले पनि सहयोग गर्यौँ भने उहाँलाई पनि प्रेरणा आउँछ र हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो मुन्दुमहरू पनि विकास हुन सक्छ। त्यसले गर्दाखेरि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी साँच्चै भनौँ भने यो रम बियरहरू खानुभन्दा हाम्रो चलचित्र कर्मी साथीहरूलाई दुई चार सय, दुई चार सय गरेर पनि हामी दुई चार हजार जनाले चाहिँ सहयोग गर्यौँ भने एउटा फिल्म बन्न सक्छ र त्यो हाम्रो एउटा संस्कृति बन्छ, एउटा हाम्रो संस्कार बन्छ, त्यो एउटा हाम्रो इतिहास बन्छ। त्यो इतिहासबाट हामीले केही पाठहरू पढ्नुपर्छ, सिक्नुपर्छ। तर यहाँ केवल अहिले पनि हाम्रो याक्थुम्बाहरूमा एउटाले केही गर्न खोज्छ, अर्कोले विरोध गर्ने र एकले अर्कालाई तानातान गर्ने र आफूमाथि उठ्नु नचाहने खालको प्रवृत्तिहरू हामी तपाईँमा छ। यसले गर्दाखेरि हामी जबसम्म एक भएर आफ्नो भाषाको, लिपिको, संस्कारको, संस्कृतिको बारेमा अगाडि बढ्दैनौँ, तबसम्म हामी देशद्रोही, तपाईँको यो के भन्छ, के अरे, समाजमा विखण्डन ल्याउने, समाजमा विकृति ल्याउने त्यस्तो खालको आरोपहरू लागिरहेको छ। त्यो आरोपहरूलाई तपाईँ हामी आफैले पुष्टि गरिराखेका छौँ। त्यसले गर्दाखेरि म यहाँहरू आरामहरू सबैलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने राम्रो काममा नो ब्याङ्कको जम्मा फाँसी, जम्मा दिक्कोसी एकेले अब आफै आफै आउना सिमानु वालाहरू भने अरू याके ए भाइ फुटे गभा लुटे भने जस्तो हामी चाहिँ फुट्यौँ भनेदेखि अरूले लुट्छ र हामीलाई काम गर्न दिँदैन र हामी भाषाको कुरा गर्छौँ, लिपिको कुरा गर्छौँ। त्यसले गर्दाखेरि म एउटा विनम्र के अनुरोध गर्न चाहन्छु भने हाम्रो किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला समितिको अध्यक्ष सेसेहाङ ज्यूले जुन बोर्ड फर्स्ट भएर 11मा उत्तीर्ण भएको छ, उहाँलाई अब अझै त्योभन्दा माथि शिक्षा हासिल गर्नको लागि उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै उहाँले प्राप्त गर्नुभएको ज्ञान तपाईँ हामीले पनि सिक्नको लागि करिब करिब 25-30 जना मात्र हामी, म 70 वर्ष पुगेँ, तर 70 वर्षको भए तापनि मलाई सिक्नु अझै रहर छ। किनभने म मुन्दुमहरू पढ्छु, सिवाखाउनहरू पढ्छु, तर त्यसको सार तत्त्व मैले बुझेको छुइनँ। नबुझेपछि त्यसको जुन सुन तिलको तेल राख्नु भएको छ बक्समा, त्यस कमाएर लाउनु भएन भने त्यसको केही औचित्य नरहे जस्तै अब मुन्दुम पढेर पनि त्यसको सार तत्त्व बुझिएन भने त्यसको केही औचित्य नरहँदो रहेछ। यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ, हाम्रो साहित्य बुझ्नुपर्छ, हाम्रो संस्कार जान्नुपर्छ, हाम्रो संस्कृतिहरू जान्नुपर्छ। त्यसरी संस्कार र संस्कृतिहरू, आफ्नो मुन्दुम र भाषाहरू बुझ्यौँ भने निश्चय पनि हामी एउटा यो देशको नागरिक बन्छौँ अनि याक्थुङ राज्यको एउटा नागरिक बन्छौँ। हामी याक्थुम्बा, याक्थुम्बा भन्दाखेरि यहाँनिर दुईटा अर्थ तङ्बामा लगाएर तान्नेले यति याक्माङ हेदुम्बा भन्छ, वास्तवमा त्यो होइन। हामी वीर पहरामा चाहिँ चढ्नुको लागि वीर याक्थुम्बा भनेको एउटा सबैभन्दा पहिले आएर त्यस क्षेत्रमा बस्ने, गढ बस्नेलाई याक्थुम्बा भनिँदो रहेछ। तर याक्थुम्बा भनेपछि तङ्बामा लगाउने खाने भनेर सजिलो विश्लेषण गरिएको छ। वास्तवमा त्यो तङ्बामा लगाएर खाने याक्थुम्बा चाहिँ हामी होइन। यसले गर्दाखेरि हामीले यो तङ्बामा लगाएर खाने प्रकृतिहरू पनि त्यो तङ्बा खाएर के कति उपलब्धि हुन्छ, त्यो तङ्बा नखाँदाखेरि के कस्तो हुन्छ, त्यो तपाईँ हामी आफैले मूल्याङ्कन गर्ने, अर्काले सिकाएर सिक्ने होइन। त्यसले गर्दाखेरि जहाँ रक्सी खाएर ल्याङ्ल्यारे फ्याङ्ल्यारे भएर बस्नु, घरको काम बिर्सिनु, भोलि के गर्ने ती सबै कुराहरू बिर्सिनु भन्दा बरु के अरे नखानु, खाँदा पनि ठिक्कसँग खाने, खाएर आफ्नो भोलिको काम, भोलिको कर्तव्य सबै गरेर जाने। तर हामी अलिकति खायौँ भने मभन्दा ठुलो कोही छैन, मभन्दा महसुस कोही छैन भन्ने खालको हामीमा तपाईँमा प्रवृत्ति छ। त्यो प्रवृत्ति तपाईँ हामीले छोड्नुपर्छ। र सबैभन्दा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, म त हाम्रो कमल गाउँपालिकाको याक्थुङ चुम्लुङको अध्यक्षज्यू हुनुहुन्न, तर म कमल गाउँपालिकाका हाम्रो वार्ड नम्बर 3 का जुन चुम्लुङका पदाधिकारी हुनुहुन्छ र कमल गाउँपालिकाका केही याक्थुङका पदाधिकारीहरू हुनुहुन्छ, तपाईँ हामीले महिनामा केवल 500 रुपियाँ मात्रै निकालेर 40-50 जना भयौँ भनेदेखि 20-25 हजार कलेक्सन हुन्छ। 20-25 हजार कलेक्सनले दिनमा 2 घन्टा 3 घन्टासम्म हाम्रो सेसेहाङज्यूसँग त्यो क्लास लियौँ भने त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्मान हुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो बधाई हुन्छ। त्यसले गर्दाखेरि म आजैदेखि कमल गाउँपालिकामा रहनुभएका हाम्रो याक्थुम्बा समुदायहरू महिनामा 500 रुपियाँ 500 रुपियाँ कलेक्सन गरेर 30-40 जना भयौँ भने हामी एउटा 1 घन्टा 2 घन्टाको क्लास चलाउँ र उहाँले पिएचडी गर्दै, उहाँले डिग्री गर्दा गर्दा हामी पनि 10-11मा हामी पनि पुग्न सक्छौँ। हुनसक्छ म 80 वर्षको हुँदा 84 वर्षमा चाहिँ एउटाले पिएचडी गरेको, जापानिज नागरिकले पिएचडी गरेको मैले पढेको छु। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो भाषाप्रति समर्पण हो, हाम्रो लिपिप्रति समर्पण हो। केवल एकछिन भेला भयो, आहा भयो, अनि फेरि भरेदेखि बिर्सियो, यो चाहिँ हाम्रो समर्पण होइन, यसले सम्मान होइन। यसले चाहिँ हाम्रो यो प्रवृत्तिले अहिलेसम्म त अपमानै मात्रै भएको देखिरहेको छु। त्यसले गर्दाखेरि साँच्चै तन मनले उहाँलाई बधाई र सम्मान गर्नको लागि भोलिदेखि नै हामी कमल गाउँपालिकाको केही बुद्धिजीवीहरू 40-50 जना भएर कक्षा सञ्चालन गर्नको लागि एउटा अठोट गऱ्यौँ भने हाम्रो जिल्ला अध्यक्ष सेसेहाङ फ्याकज्यूको ठुलो सम्मान हुनेछ र उहाँले दिएको ज्ञानबाट हामी पनि आफ्नो भाषा बुझेर, आफ्नो लिपि जानेर संस्कार संस्कृतिप्रति अलिकति बुजुर्ग भयौँ भनेदेखि निश्चय पनि हामी आफ्नो नाम राख्नको लागि याक्थुङ भाषाबाट राख्नेछौँ, आफ्नो गाउँको नाम राख्नको लागि, आफ्नो ठाउँको नाम राख्नको लागि आफ्नो याक्थुङ भाषाबाट राख्नेछौँ। तर अहिले यहाँ के भइरहेछ, हामी छोराछोरी नाति नातिनालाई बोर्डिङ पढाउँछौँ, अनि इङ्ग्लिसको नाम राख्छौँ, अनि बाबु बाजेहरू याक्थुङ भाषाको कुरा गर्छौँ। यो होइन, अहिले विकृति हामी तपाईँमा आएको छ, यो तपाईँ हामीले नै सुधार्नुपर्छ। यहाँ सरकारले गरिदिन्छ, सरकारले नै गर्नुपर्छ भन्ने पक्षमा गयौँ भनेदेखि सरकार त जहिले कहिले दबाउने पक्षमा छ र अहिले पनि कक्षाहरू सञ्चालन गर्ने कुरामा पहिले तपाईँ हामीले चाहिँ पाठन पठन स्कुलहरू तयार गर्नुपर्ने, अनि किताबहरू दिने, अनि आदि मात्रै अनि कक्षा सञ्चालन गर्ने, कक्षा सञ्चालन गर्नुको लागि त्यो विद्यार्थीको सङ्ख्या पुग्नुपर्ने आदि इत्यादि हरेक किसिमको व्यवधानहरू नेपाल सरकारले लगाएको छ। यसले गर्दाखेरि त्यो राजनीतिमा जानुभन्दा तपाईँ हामी आफै तयार हुनु। त्यसले गर्दाखेरि म विनम्र यहाँलाई अनुरोध गर्दै हाम्रो सेसेहाङ फ्याकज्यूलाई यो 11 मात्रै होइन 12 यो डिग्री हासिल गर्ने चाहिँ उहाँलाई जुन यो अगाडि बढ्ने ताकेदारी उहाँले उहाँलाई साथ दियोस्, सहयोग गरोस् र उहाँले जाने बुझेको ज्ञानहरूको सहभागी हुनको लागि तपाईँ हामी सबै सहभागी बनौँ भन्ने विनम्र अनुरोधसहित हाम्रो चलचित्र कर्मीहरूबाट जुन हाम्रो संस्कारहरूलाई, संस्कृतिहरूलाई, मुन्दुमहरूलाई एउटा मनोरञ्जनको रूपमा प्रस्तुत गरेर हाम्रो मान्छेहरूले एउटा चेतना दिनको लागि, अगाडि बढ्नको लागि चलचित्रकर्मी सम्पूर्ण महानुभावहरू सफल रहनुहोस् र हाम्रो पनि साथ र सहयोग रहनेछ भन्ने कुरा यहाँलाई अनुरोध गर्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो, नोगे।